सबैजना साथीहरूलाई मेरो जय मसीह। आज पनि तपाईहरूको बीचमा नेपाली बाइबल अध्ययन गरौँ भनेर परमेश्वरको विषय लिएर पुनः उपस्थित भएको छु र आज हामी परमेश्वरको विषयमा विशेष उहाँका नामहरू के के छन् भन्ने बारेमा सिक्नेछौँ। आउनुहोस्, आज विशेष गरेर परमेश्वरको नामहरूलाई तपाईँ र मैले सिक्ने क्रममा उहाँको नामहरू धेरै छन्। यो नामहरूमा तपाईँ र मैले दुई भागमा विभाजन गरेर सिक्न सक्छौँ। पहिलो भाग छ उहाँको मेजर नामहरू, जसमा तीनवटा नामहरू हुन्छन्। त्यसपछि हामी अरू नाम, उहाँको सहायक नामहरू छन्, त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ। आज तपाईँ र मैले उहाँका तीनवटा मेजर नामहरूको बारेमा चर्चा गर्नेछौँ। त्यो नामहरू के के छन् त भन्ने कुरामा म तपाईँलाई जानकारी गराउँछु। पहिलो नाम छ यहोवा, दोस्रो नाम छ एलोहिम र तेस्रो नाम छ एडोनाई। यो तीनवटा नामहरू परमेश्वरका मेजर नामहरूको रूपमा हामी सिक्ने गर्छौँ। अब यो नामहरूको अर्थ र यो नाम कहिले किन राखियो र यस नामबाट हामीलाई के शिक्षा मिल्छ भन्ने कुरा हामी वचनहरूबाट हेर्नेछौँ। र सबभन्दा पहिला हामी यहोवा नाउँ तपाईँ र मैले हेर्दा जाँदैछौँ। यहोवा भनेको के हो त भन्ने कुरामा तपाईँ र मैले परमेश्वरको वचन तपाईँ र मलाई थाहा छ कि इजरायलीहरूलाई परमेश्वरको प्रतिज्ञा अनुसार मिश्र देशमा 400 वर्षको दासत्वको जीवन बिताइरहेका छन्। जब तिनीहरूले त्यो समय पुरा हुन्छ, त्यहाँबाट निकाल्नको लागि परमेश्वरले आफ्नो दास मोशालाई चुन्नुहुन्छ। त्यस मोशाद्वारा परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकाल्ने एउटा योजना बनाउनुहुन्छ। त्यसै कारण मोशालाई इजरायलीहरूको बीचमा परमेश्वरले पठाउनुहुन्छ र पठाउने बेलामा मोशाले परमेश्वरसँग सोध्नुहुन्छ, म इजरायलीहरू कहाँ गएर तिमीहरूका पिता पुर्खाका परमेश्वरले पठाउनु भएको हो भनेर मैले त्यो भन्ने छु, तर उनीहरूले उहाँको नाम के हो भनेर सोधे भने मैले के बताउने भनेर मोशाले परमेश्वरसँग सोध्नु भएको थियो। जब यो सोध्ने बेलामा परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ भन्नेले पठाएको भनेर भन्नु भनेर उहाँले त्यो जवाब दिनुभयो। यसै कारण तपाईँ र मैले यो वचनलाई प्रस्थान 3 अध्यायको 13 र 14 पद तपाईँलाई पढेर म सुनाउनेछु। यहाँ मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो भनेर भन्नु भनेर परमेश्वरले मोशालाई यो कुरा भन्नुभएको समयमा हामी थाहा पाउँछौँ कि परमेश्वरले आफ्नो नाउँ मोशालाई जो हुँ म हुँ भन्ने यो भन्नुभएको थियो। यसकारण परमेश्वरले तपाईँ र मलाई आफ्नो नाउँ बताउनु भएको कुरा जो हुँ म हुँ भन्ने तपाईँ र मैले पनि यो कुरालाई त्यतिखेर यो नाउँ राखेको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब जो म हुँ भन्नुको अर्थ हामीले अलिकति यसलाई बुझ्नको निम्ति यसबाट एउटा शिक्षा हामीले सिक्न सक्छौँ। यसमा हामीले सिक्नुपर्ने शिक्षा के छ भने हामी सबैले आफ्नो नाम राख्छौँ, किनभने हामी एकअर्कालाई चिन्नको निम्ति र हामी एकअर्कामा तुलनात्मक रूपमा आफूलाई देखाउनको निम्ति हामी आफ्नो नामहरू राख्छौँ। यो नामहरूले हामी एकअर्कासँग हामी कसैलाई जान्ने, कसैलाई नजान्ने, कसैलाई राम्रो, कसैलाई नराम्रो, कसैलाई बुद्धिमानी, कसैलाई निर्बुद्धि, यस्तो नामहरूद्वारा तपाईँ र म आफूलाई चाहिँ चिनाउनको लागि हामी नामहरू राख्ने गर्छौँ। तर यहाँनिर परमेश्वरले जो हुँ म हुँ को अर्थ तपाईँ र मैले अझै बुझ्ने हो भने हामीले विश्वास गरेको परमेश्वर जो हुँ म हुँ, उहाँलाई कसैले कसैसँग तुलना गर्न सकिन्न, उहाँ जस्तो अरू कोही छैन। त्यसै कारण उहाँले जो हुँ म हुँ भनेर यो आफ्नो नाम बताउनु भएको हो। यसै कारण हामीले यसबाट सिक्ने र बुझ्ने शिक्षा यही हो कि हाम्रो परमेश्वर जो हुँ म हुँ आफैमा सबै कुरा सम्पन्न र उहाँसँग तुलना गर्न सक्ने कोही पनि त्यस्तो नाम छैन। जो हुँ म हुँ भन्ने उहाँको नाम आफूले मोसालाई बताउनु भएको हो। र अब दोस्रो नाममा तपाईँ र म जानेछौँ जो एलोहिम भनेर हामीले सुन्ने गर्छौँ। एलोहिमको अर्थ के हो त भन्ने कुरामा तपाईँ र मैले यसलाई पनि किन यो एलोहिम भनियो भन्ने कुरा तपाईँ र मैले योलाई सिक्न जरुरी छ। हामी सबैभन्दा पहिला यसको अर्थलाई हेर्दाखेरि सृष्टिकर्ता परमेश्वर भनेर यसको अर्थ हुन्छ। यसै कारण तपाईँ र मैले यो किन र कहिले राखियो त भन्ने विषयमा तपाईँ र मैले जाने हो भने यो चाहिँ तपाईँ र मैले जबकि याकुब, जसलाई तपाईँ र मैले इजरायली नामले पनि चिन्ने गर्छौँ, र उनी आफ्नो जीवनमा हताश र निराश अनि व्याकुल भएको बेलामा उनले आफ्नो जीवनमा परमेश्वरलाई याद गरेर उनले आफ्नो गुनासो पोखाउँछन्। यसरी पोखाउँछन् कि हे परमेश्वर, मेरो परमेश्वर, तपाईँले मेरो वास्ता गर्नुहुन्न, मेरो बाटोमा तपाईँ लुक्नुहुन्छ, मेरो समस्यामा तपाईँ लुक्नुहुन्छ, मेरो दुःखमा तपाईँ लुक्नुहुन्छ, तपाईँ परमेश्वर, मेरो परमेश्वर भनेर उहाँले आफ्नो जीवनमा एउटा गुनासो पोखाउँदाखेरि परमेश्वरले त्यो याकुब जसलाई इजरायली भनिन्छ, इजरायलीसँग उहाँले त्यो बातचित गरेको कुराबाट उहाँले आफ्नो नाम जनाउनुहुन्छ कि म सृष्टिकर्ता हुँ भनेर। यसै कारण हामी यशायाह 40:28 पदमा हामी यसलाई पढेर तपाईँहरूको बिचमा म सुनाउने छु, जहाँ तपाईँ र मैले पढ्न सक्छौँ। यशायाह 40:27 र 28 पदमा म पढ्दैछु। हे याकुब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाको परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त ठकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन भनेर परमेश्वरले याकुबलाई भन्नुभएको यो वचनबाट तपाईँ र मलाई थाहा हुन्छ कि साँच्चीकै सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले तपाईँ र मलाई पनि बनाउनेवाला। यसै कारण याकुब आफ्नो जीवनको हताश निराश भएर आफ्नो गुनासो पोखाउने बेलामा परमेश्वरले यो वचन बोलेर उहाँलाई सान्त्वना दिनुभएको हामी पाउँछौँ। त्यही कुरा तपाईँ र मेरो जीवनमा पनि जब हाम्रो जीवनमा दुःख अनि समस्या, हामी हताश अनि निराश भएर आफ्नो गुनासो हामी राख्न परमेश्वरले यही नामबाट जसरी याकुबलाई सान्त्वना दिनुभयो, त्यसरी नै तपाईँ र मैले पनि आफ्नो जीवनको गुनासो परमेश्वरसँग राख्दा उहाँले तपाईँ र मलाई यही वचनबाट सान्त्वना दिनुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, हे याकुब, तैँले किन यसो भन्छस्? तेरो परमेश्वर म नै हुँ, तँलाई सृष्टि गर्ने परमेश्वर म नै हुँ। म पृथ्वीको पल्लो छेउदेखि म सबै ठाउँमा म तेरो नजर राख्छु र म कहिले पनि थकित छैन, म कहिले पनि हताश हुँदैन। यसकारण परमप्रभु परमेश्वरले याकुबलाई आफ्नो नामद्वारा यसरी सान्त्वना दिनुभएको अवस्थामा हामी परमेश्वरको नाउँ सृष्टिकर्ता परमेश्वर हो भनेर हामीले त्यो दिनबाट यो कुरा हामी बुझ्न सक्छौँ कि याकुबले परमेश्वरलाई पुकार गर्ने बेला आफ्नो नाउँ परमेश्वरले बताउनु भयो, म सृष्टिकर्ता भनेर। यसरी तपाईँ र मैले अर्को नाम एदोनाई भन्ने नाउँ तपाईँ र मैले सुन्ने गर्छौँ, जो एदोनाईको अर्थ हुन्छ सर्वोच्च परमेश्वर भनेर तपाईँ र मैले त्यो अर्थ हामीले त्यहाँ पाउँछौँ। र यो नाउँ कसरी रह्यो त भन्ने कुरामा पनि तपाईँ र मैले बुझ्न आवश्यक छ। र हामी सबैलाई थाहा छ जब अब्राहमको बारेमा, अब्राहमको जीवनको बारेमा र अब्राहम र परमेश्वरको सम्बन्धको बारेमा। यसै कारण तपाईँ र मैले अब्राहमलाई परमेश्वरले जब चुन्नुभयो र अब्राहम आफ्नो भतिजा लोटसँग उनी त्यहाँ यात्रामा हिँडेका थिए। जब यात्रा गर्दै गर्दै गर्दा लोट ठकित भएर सदोम र गमरामा बसेका थिए, तर अब्राहम चाहिँ आफ्नो यात्रालाई अगाडि जारी राखे। तर केही समयपछि फेरि लोटले आफ्नो जीवनमा सबै कुराहरू राम्रोसँग बस्ने, खाने, पिउने र त्यहाँ अति राम्रो ठाउँमा उनी जीवन बिताइरहेको बेलामा त्यहाँका शत्रुहरूले, त्यहाँका राजाहरूले उनलाई आक्रमण गर्छन्। आक्रमण गरिसकेपछि तिनलाई कैद बनाएर लैजान्छन् र बन्दी भएर उनी आफ्नो सबै परिवार र सबै लोटका सबै सम्पत्ति लगेर कैदी बनाएर लैजान्छन्। त्यो समयमा जब अब्राहमले आफ्नो भतिजा लोटको बारेमा सुन्छन्, त्यो सुनिसकेपछि अब्राहम फेरि आफ्नो घरमा भएको सम्पूर्ण फौजलाई लिएर 318 फौजलाई लिएर अब्राहम आफ्नो भतिजा लोटलाई छुडाउनको निम्ति सदोममा पुग्छन् र त्यहाँका सबै राजाहरूलाई लडेर जितेर त्यहाँका आफ्नो सम्पूर्ण मानिसहरूलाई छुडाएर ल्याउँछन्। छुडाएर ल्याएपछि उनले त्यहाँका धन सम्पत्ति, त्यहाँका धनमालहरू पनि लिएर आउँछन्। जब लिएर आइसकेपछि सदोमका राजाले उनी कहाँ आएर बिन्ती गर्छन् कि उनलाई भन्ने गर्छन् कि तपाईँले ल्याउनुभएका सबै धन सम्पत्तिहरू तपाईँले नै राख्नुहोस्, तर मानिसहरू चाहिँ मलाई दिनुहोस् भनेर उनले बिन्ती गर्ने बेला जब अब्राहमले त्यतिखेर आफ्नो परमेश्वरको नाउँ यसरी भनेर शपथ खाएको हामी पाउँछौँ, सर्वोच्चका परमेश्वरको नाउँमा म यो कुरा तपाईँको सामान म एउटा पनि राख्ने छैन भनेर उनले शपथ खाने बेला त्यो नाम उनले भनेका छन् जो सर्वोच्चका परमेश्वर, जसलाई तपाईँ र मैले उत्पत्ति 14 अध्यायको 21 र 22 पदमा हामी पढ्नेछौँ। म त्यो वचन तपाईँहरूको निम्ति पढेर सुनाउँछु, जहाँ उत्पत्ति 14 अध्यायको 21 र 22 पदमा यहाँ यसरी लेखेको हामी पाउँछौँ। तब सदोमका राजाले अब्राहमलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्राहमले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। यसरी परमेश्वरको नाउँ अब्राहमले सर्वोच्च परमेश्वर भनेर राखेको कुरा तपाईँ र मैले थाहा लाग्छ र यसबाट हामीले त्यो परमेश्वरको नाउँ सर्वोच्च परमेश्वर भनेर अब्राहमले यो नाउँ राख्नुभएको कुरा हामीलाई थाहा हुन्छ। यसै कारण हामी सबैले यहाँबाट एउटा शिक्षा मिल्न सकोस् कि जसरी त्यो अब्राहमले आफ्नो सर्वोच्च परमेश्वरको नाउँ लिएर उनले शपथ खाएका थिए, यो शपथ खाएका थिए कि उनले कसैबाट लिएको लुटको माललाई, कसैलाई जफत गरेको माललाई, कसैको सित्तैमा दिएको माललाई म कहिले पनि ल्याउने छैन भनेर उनले आफ्नो परमेश्वरको नाउँ सर्वोच्चको परमेश्वरको नाउँमा शपथ खाएका थिए। त्यसरी नै हामी सबै विश्वासीहरूले पनि एउटा शिक्षा यो सिक्न तपाईँ र मलाई जरुरी छ कि हाम्रो जीवनमा व्यर्थैमा सित्तैमा कुनै पनि कसैको चिज लिएर हामीले त्यो राख्नु हाम्रो लागि उचित छैन भन्ने एउटा शिक्षा तपाईँ र मैले सिक्न अति आवश्यक छ। यसकारण हामी यो कुरा परमेश्वरले तपाईँ र मलाई आफ्नो नाउँबाट परमेश्वर र अब्राहमले यो नाउँ शपथ लिएर आफूलाई कुनै पनि कसैको लुट गरेको, कसैलाई ठग गरेको, कसैलाई दाबी गरेर कुनै पनि कुरा जबरजस्ती लिएको कुरालाई राख्नको निम्ति उचित छैन भन्ने कुरा तपाईँ र मेरो निम्ति एउटा शिक्षा बन्छ। यसै कारण आउनुहोस् हामी सबैले यो नाउँहरूद्वारा हामीले जो जति कुरा तपाईँ र मैले सिक्न सक्छौँ र यसबाट हामी आफ्नो जीवन र आफ्नो परमेश्वरलाई विश्वासयोग्य जीवन जिएर हामीले पनि ती परमेश्वरका दासहरू जस्तै हाम्रो परमेश्वरलाई आफ्नो जीवनमा उहाँको नाउँलाई पुकार गर्दै आफ्नो विश्वासलाई उहाँमा दरिलो बनाउन सकौँ। आफ्नो विश्वासलाई उहाँहरूको जस्तै हामी पनि उहाँहरूको जीवन पछ्याउन सकौँ, ताकि उनीहरूद्वारा हामीलाई एउटा शिक्षा मिलेको होस् र उनीहरूद्वारा तपाईँ र मैले एउटा जीवनको सही मार्गलाई हामी पनि पछ्याउन सकौँ। यसरी तपाईँ र मैले यी तीनवटा नामहरू, मेजर नामहरूबाट परमेश्वरले सिकाउनु भएको शिक्षा र ज्ञान हामी सबैलाई बुझ्न सकौँ र सबैले यो कुरा बुझ्नको निम्ति तपाईँ र मलाई ज्ञान मिल्न सकोस् भनेर सबै कुराको लागि परमेश्वरको महिमाको लागि यो हुन सकोस् र सबै कुरामा परमेश्वरलाई धन्यवाद छ। सबैजनालाई यस वचनमा आशिष रहोस्। सबैलाई।